उहाँले चाहिँ टी सर्ट पनि स्पोन्सर गर्नुभएको थियो होइन। र युवा जमात आज निकै ठुलो टिम हुनुहुन्छ।
प्रमुख यहाँ हुनुहुन्न र पनि हाम्रो काम चलिरहेको छ।
उहाँको नाम अब चलेको हुनाले कतिपय टाढाटाढाको अब मनकारीहरू आउनुहुन्थ्यो होइन। त्यसरी पनि यहाँ धेरै उपस्थित देखिन्थ्यो। त्यतिखेर जुन बेला धेरै उपस्थित हुन्थ्यो त्यतिखेर।
जय हर्क साम्पाङ। काठमाडौँ बस्थेँ तर केही कामले आएको थिएँ अनि आज यहाँ श्रम गर्न पाउँदा एकदमै खुसी लागेको छ। तपाईँहरूलाई सबैलाई देखेर एकदम खुसी लागेको छ, यति धेरै होइन टी-सर्ट लगाएर आएको छु। यसै दाइलाई धेरै धेरै धन्यवाद।
हामी चाहिँ पुड्की मायाले स्पोन्सर गरेको टी-सर्ट लाएर
आफ्नै टी-सर्ट
पुड्की मगर्नी।
हजुर, म पुड्की मगर्नी। जय श्रमदाता ए के अरे? जय श्रमदान, जय हर्क साम्पाङ।
ल, अहिले चाहिँ उहाँहरू चाहिँ
नमस्ते, म भोजपुरबाट आएको।
भोजपुरबाट आउनु भएको रहेछ।
भोजपुरबाट आएको, काठमाडौँ बस्थेँ तर केही कामले आएको थिएँ अनि आज यहाँ श्रम गर्न पाउँदा एकदमै खुसी लागेको छ। तपाईँहरूलाई सबैलाई देखेर एकदम खुसी लागेको छ, यति धेरै होइन सबैले सपोर्ट गर्नु हुँदो रहेछ, आउनु हुँदो रहेछ, एकदम खुसी लाग्यो। सबैले मिलौँ, हातेमाले गरौँ अनि देश बनाऊँ। जय श्रमदान, जय हर्क साम्पाङ, जय माटो।
बहिनीहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू टाढा टाढाबाट आउनुभएछ है।
यति टाढा टाढाबाट आउनु भएको छ।
जय माटो, अब जान्छ अरू पार्टीको साथ।
अब भने चाहिँ यो खाजापछि श्रमदाताहरू श्रमदानतर्फ अगाडि यस्तो छ।
पानी बोक्ने मान्छेहरूले लाउनु।
यो लाइन, श्रमदाताको यो लाइन। यसरी गैँती बेल्चा बोकेर अब अगाडि बढिसक्नु भएको छ श्रमदाताहरू। र आजको यो काम होइन श्रमदान कहाँ भनेर म तपाईँहरूलाई लैजानेछु। जोस जाँगरका साथ है उहाँहरू यसरी मेयर हर्क साम्पाङ आउँदा पनि आउनुहुन्छ, साम्पाङ नहुँदा पनि आउनुहुन्छ है।
यो प्लास्टिकमा खाना बोकेको भए हुन्थ्यो त नि।
र औजार हातमा लिएर श्रमदाताहरूको यो लस्कर अगाडि बढिसक्नु भएको छ। काम पानीले छेक्दैन है। यो बाटो हुँदै पाइप बोकेर कहिले कहिले क्षेत्र 1 यो हिन्दूपति दरबार यो एरियामा श्रमदाताहरू यो कोकाहा खानेपानी भाग 1 भाग 2 लाई जोगाउनको लागि हुनुहुन्छ। र यो एकदमै अचम्मको रूप देखेँ है। यस्तो छ यो आकारको पिपल रहेछ। र म तपाईँहरूलाई अब चाहिँ श्रमदाताहरूको कामतर्फ जोड्नेछु। आज चाहिँ धेरैभन्दा धेरै जेनजी समूह आउनु भएको छ र यहाँ दिनेश बान्ताबा दाइले अगुवा गरिराख्नु भएको छ भने जेनजी युवाहरूको काम सँगै टाढा टाढाबाट पनि श्रमदानको लागि आउनु भएको छ। त्यो पनि म अवश्य पनि तपाईँहरूलाई कहाँ कहाँबाट आउनुहुन्छ त्यो पनि जोड्नेछु। यस्तो छ है, मेयर हर्क साम्पाङ नहुँदा पनि श्रमदान अभियान रोकिएको छैन र रोकिँदैन पनि। र सङ्ख्या तलमाथि हुनसक्छ होइन, तर श्रमदान भने कन्टिन्यू नै छ। र यहाँ माथिबाट कलेक्सन गरेर ढुङ्गा ल्याइदिँदै हुनुहुन्छ भने गाह्रो लगाएर काम यस्तो छ। र यहाँबाट तेर्सो यो बरा क्षेत्रतर्फ अगाडि बढ्दैछ यो टिम। योभन्दा अघिल्लो हप्ता क्रसर उद्योग शिरमा थियो है। यस्तो छ है।
फेरि आजको 5 वर्षमा नातिनीलाई पनि लिएर आउनु।
ल पानी पनि उमार्नु भयो क्या हो?
पानी यो ऊ हो, प्रेसको हो, हामीले दुलो बनाएको होइन कि त्यो प्रेसको लागि।
ए है, ए यो खोलेको पानीले भिजेर अलिक सजिलो भयो हो।
भिजेर पनि सजिलो भयो।
सुक्यो है अब त धेरै पहिले भन्दा।
अनि हजुर हजुर, पार्टी चाहिँ कहिले खुलाउने भनेर।
ए छँदैछ नि, यहाँ भेट भइहाल्छ है।
त्यही त
ए आशीर्वाद छँदैछ।
साल चाहिँ नाति लिएर आउनुपर्छ भनेर।
उहाँहरूसँगको रमाइलो कुराकानीसँगै यता के हुँदैछ। नमस्कार।
नमस्कार।
ल कस्तो हुँदैछ श्रमदान बिहा?
श्रमदान एकदम दनादन हाम्रो काम चल्दैछ,
हजुर, रोकिँदैन है?
रोकिँदैन। हाम्रो प्रमुख यहाँ हुनुहुन्न र पनि हाम्रो काम चलिरहेको छ। जस्तो प्रमुख हुनुहुन्छ त्यस्तै चल्दैछ। अहिले उहाँ प्रमुख त अहिले यहाँ हुनुहुन्न, उहाँ दिक्तेल जिल्ला दिक्तेलमा अहिले उहाँ पुग्नु भएको छ।
हो हो
अनि उहाँले यसै अब उहाँ सबै चिनाजाना प्रचारको लागि नै गएको भन्नु पऱ्यो नि उहाँ चाहिँ होइन, माटोको प्रचारको लागि।
हो हो, आफ्नो होइन हो, माटोको प्रचारको लागि हुनुहुन्छ भने श्रमदाताहरू यहाँ श्रममा खटिराख्नु भएको छ।
हजुर हजुर हजुर, खटिराखेको छौँ, गरिरहेको छौँ। जस्तो उहाँ हुँदा जस्तै गर्दैछौँ हामी, अल्छी मानेको छैनौँ।
हो हो
अब कसैले त भन्ला नि अब प्रमुख छैन अनि अल्छी मान्छ भन्छ होला, तर हामी अल्छी मानेको छैनौँ है।
हो है।
उहाँलाई चिन्ता लाग्दै होला।
मेयरहरूको साम्पाङ नहुँदा आउने श्रमदाताहरू चाहिँ रियल श्रमदाता हो
रियलै हो यो, कोही ठग्ने काम गर्ने छैन, मजाले मिहिनेतले गरिन्छ, गर्दछ।
हो,
हामी त सधैँदेखि नै आएकै हो। फर्स्ट कोका कोलाको त्यो पाइप तान्दादेखि म त आएको छु,
अहिलेसम्म पनि कन्टिन्यू हुनुहुन्छ, सकेसम्म कन्टिन्यू
लागिराखेको छु, पुरै लागेको काम भइन्छ एकदम। यहाँ आउँदा त फाइदा पनि हुने रहेछ हौ।
हो,
उहाँ जाडोमा बसिराखिन्छ घरमा होइन, अरू बेला यहाँ त पसिना आउँछ, एक त हाम्रो रुख पनि जाने रहेछ, काम पनि हुने, देश सेवा पनि हुने, आफ्नो शरीरको सेवा पनि हुने, नयाँ ठाउँ पनि चिन्नु हुने, त्यस्तो के पुरा।
काम पनि हुने देशको लागि है। तपाईँको परिचय पनि भनिदिनुहोस् न मलाई।
मेरो डम्बर बहादुर राई हो, धरान 11।
धरान, धरान 11। हस्, धन्यवाद है हजुरलाई भन्दै म सबैलाई यहाँ यो पाइपलाई अप्ठ्यारो पारेको चाहिँ यसरी उहाँहरूले खुलाउँदै खुलाउँदै अगाडि बढ्दै हुनुहुन्छ भने श्रमदाताको यो
हजुर, धरान 11। हस्, तपाईँको कुन च्यानल हो?
ल अहिले यो पाइप पुर्नको लागि यसरी सबै उमेरको यहाँ उपस्थित हुनुहुन्छ।
यहाँ ऊ चाहियो क्या, कैँची चाहियो, बेलमा छैन होइन, लिउ
जोस जाँगर है सुरु भइसकेको छ यहाँ। कुम्बाली मामा सँगै ल युवा दोस्त यहाँ
तपाईँको यो उसमा यहाँबाट झर्छ कि मेरो खालि यहाँबाट झरेर हैरान छ।
है।
अब हे परमात्मा धन्य।
आज झनै नयाँ नयाँ मान्छेहरू छ होइन। यहाँ श्रमदानमा कस्तो भइरहेछ?
हजुर, मलाई त एकदम रमाइलो लागेको छ कि उहाँ हाम्रो बहिनी हुनुहुन्छ, हाम्रो टिकटक भाइरल बहिनी मारी।
हजुर हजुर
म चाहिँ होइन यस्तो गर्दा गर्दा यस्तो ट्याप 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 गर्छु कि अझै उयो उसमा गरेर देख्दै गर्छु कि।
हजुर, एकदमै फ्रेन्ड हो तपाईँ?
हजुर, अब एकदम उहाँको त म ठुलो नि।
ल यता सिस्टर हुनुहुन्छ।
अनि त्यहाँदेखि त मारी म चाहिँ ट्याप ट्याप गर्छु, अनि र पनि यस्तो म उयो जोइन गर्नुहुन्छ कि भने यस्तो यस्तो गर्छु, छैन अलि
सोच्नु भएको थियो यसरी यहाँ श्रममा भेट हुन्छ भनेर?
त्यो त सोचेको थिइनँ हो।
थिएन है।
हजुर, उहाँले त्यो टी सर्ट बाँड्दाखेरि चाहिँ ए टी सर्ट उहाँले स्पोन्सर गर्नुभएको थियो 50-60 पिस होला होइन।
हजुर, औ
मेयर साहबसँग दिँदा चाहिँ सँगै उहाँले मेरो ए 50वटा मेयर साहबसँगै मेरो अनुहार पनि यो अलिक फेरि एकदम ह्यान्डसम के गोरो गोरो परेको होइन। फेरि गोरो भन्दा फेरि उयो पाहाडतिर निस्क्यो भने त हजुर पाहाडतिर निस्क्यो भने त कहाँ अस्ति माथि फिदिम गएको कि म हौ सेवारो है भनेको त बाबा तपाईँले कहाँ सिकेर आउनुभयो अरे।
नेचुरल।
अनि म त यसो सोचेँ चार थिएन यसो भने नागरिकता पछाउँ भने पनि बोकेको थिइनँ नि त फेरि। अनि किन होला भने यसो मारी सोचेँ क्या।
हजुर
अनि टक्क यस्तो यस्तो अब आँखा अलिक फेरि अलिक ह्यान्डसम आँखा हो नि त मेरो पनि, यस्तो यस्तो पारेर यस्तो अरे हेरेको त सबै यसो हेर्छु टिक टिलिक्क टल्किने है, फेरि यस्तो हेर्छु यता पनि टल्किने।
हजुर,
मेरो पालो किन यसो भन्यो भने टक्क यस्तो अरे क्यामेरा निकाल्यो र यस्तो हेरेको त बाबा धन्य मैले चिनिनँ नि हो, लिम्बू होइन रहेछ भनेर। अनि त्यहाँदेखि चाहिँ चौधरी लिम्बू भनेको सबैको चौधरी लिम्बू खतरा रहेछ हो म।
अहिले चौधरी लिम्बू।
र हजुर, तर अहिले चाहिँ यताउता भयो नि जे भने ऊ यता मेरो कान्छा भाइ हो नि, यो यता पनि देखाउन
हजुर। ओहो ल यता पनि चौधरी भाइ नै हुनुहुँदो रहेछ।
यता मेरो ठुली बहिनी हो उहाँ चाहिँ होइन, मेरो ठुली बहिनी।
हजुर,
हजुर, तपाईँहरू गाउँले चेलीहरू।
गाउँले चेलीहरू।
अनि उता ऊ साइला भाइ त्यहाँ पनि छन् मेरो थुप्रै दाजुभाइहरू, एक दुईजना ल्याएको छु कि म त्यसो गर्छु नि।
ओहो, त्यही भएर डर छैन।
अब त डर छैन, म खुले आम हिँड्दैछु, अब चाहिँ डर छैन।
र आज हजुर
नत्र त यसो हेर्छु होइन, ऊ अब यता हेर्नु न, ऊ यहाँ हेर्नु न, ऊ उहाँहरू सबै अब होइन टिलिक टिलिक टल्किने, हामी मात्रै बाबा यति गोरो यति गोरो, के गर्नु, कैला भन्दा त अलिकति चाहिँ हो कि जस्तो लाग्छ कि।
हजुर अलिकति।
हजुर एकदम हजुर, के भन्नु
र आज यति टाढाबाट आउनु भएको छ सिस्टरहरू होइन श्रमको लागि, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। अब यो उहाँहरूलाई त झन् धेरै धेरै धन्यवाद, मेरो बहिनीहरूलाई है धन्यवाद।
सेवारो।
सेवारो भन्दा फेरि भरे फेरि अर्कै होला। अब यो कहाँबाट हाम्रो भाषा सिकेछ भन्लान् होइन, त्यही पनि केही छैन। बाइचान्स उयो लिम्बू त होइन होला भनेर मेरो आमालाई सोध्नुपर्छ भनेर म टक्क लगेर सोधिहाल्ने हो। तर पनि जस मेरो बहिनीहरू आउनुभयो, खुसी लाग्यो, माइतीलाई सम्झेर आउनुभयो उहाँ बहिनी चाहिँ होइन।
हजुर हजुर, एकदमै खुसी हुनुहुन्छ।
अझ अब एकदम ठुलो, एकदम धेरै खुसी नि म त, यति ठुलो खुसी भएको छु कि लड्नुहुन्छ है फेरि।
लड्न चाहिँ पाइँदैन है।
हजुर एकदम ठुलो खुसी भएको छु नि म त, नत्र त यहाँ मेरो दाजुभाइ अनि थिएनन् नि हो, चेलीहरू त झन् त्यति थिएनन्।
हजुर।
तर एकजना चेली चाहिँ आउनु भएको रहेछ है, उहाँ भोजपुरबाटै आउनुभएको होला है।
ओहो है, भोजपुरबाट आज निकै टाढा टाढाबाट आउनु भएको छ र तपाईँलाई जानकारी चाहिँ कुराकानीको लागि धन्यवाद है हजुरलाई।
हजुर हजुर, हस् हस्, हुन्छ, हस्, thank you so much.
ल यहाँ चेलीहरू आज टाढाबाट आउनु भएको छ, उहाँहरूको काम देखाउँ है श्रमदानमा। उहाँले चाहिँ टी सर्ट पनि स्पोन्सर गर्नुभएको थियो होइन।
उहाँ तपाईँ ठुलो भएर नि
युवा जमात आज निकै ठुलो टिम हुनुहुन्छ। सहज छैन, गफ गर्नु जस्तो सहज छैन। यो कोकाहा खानेपानीको पाइप पुर्नको लागि सुकिसकेको छ है माटो।
बेलुकाले दिन्छ बाबु,
जेन्जी समूहहरू हुनुहुन्छ। मामा सहज छैन है, सुक्यो होइन माटो?
देखाइदिन्छु। हजुर, माटो सुक्यो नि, अब त साह्रो पऱ्यो।
माटो सुक्यो काका?
पानी परेको भए त सजिलो हुन्थ्यो, अहिले धेरै साह्रो छ।
हजुर, साह्रो हुँदै गयो।
हजुर
र आज के छ, आज धेरैभन्दा धेरै जेन्जी समूह हुनुहुन्छ होइन?
हजुर, जे होस् यतिको भएको हो, किनभने हाम्रो मेरो अहिले सङ्गठन विस्तारको लागि खोटाङमा हुनुहुन्छ।
हजुर,
आज खोटाङमा विशाल आमसभा हुँदैछ।
हो हो,
त्यसरी पनि आज यहाँ श्रमदानमा धेरै नै उपस्थित भएको मैले महसुस गर्छु। तर धेरै चाहिँ नयाँ नयाँ जेएनजीहरू हुनुहुन्छ, खुसी छौँ।
नयाँ नयाँ। हजुर,
अब सायद यसरी नै प्रत्येक हप्ता भयो भने अब यो चाँडै नै यो पाइप पुर्ने हुन्छ होला, पुरा हुन्छ होला भन्ने मलाई लाग्छ। तर अहिले अलिकति यो सुक्खा मौसमले गर्दाखेरि धेरै नै साह्रो छ।
काम छिटो अघि बढेन होइन?
हजुर, काम छिटो बढेन, अलिक साह्रो छ, माटो एकदम साह्रो छ। त्यसले गर्दाखेरि अलिक ढिलाइ हुने कारण चाहिँ त्यो पनि हो, त्यो पनि भन्न चाहन्छु। जे होस्
यो सँगै यहाँ श्रमदानमा मेयरहरूको साम्पाङ आउँदाखेरि होइन धेरै आउने, उहाँ नहुँदा कम हुने भन्ने कुराहरू पनि छ नि, अघि पनि अब ब्रिफिङमा पनि सुनियो होइन, के लाग्छ तपाईँलाई?
हजुर, यसो हो, अब मेयर साम्पाङ भने अब विश्वमै उहाँको नाम अब चलेको हुनाले कतिपय टाढाटाढाको अब मनकारीहरू आउनुहुन्थ्यो होइन, त्यसरी पनि यहाँ धेरै उपस्थित देखिन्थ्यो।
हजुर
त्यतिखेर जुन बेला धेरै उपस्थित हुन्थ्यो त्यतिखेर अब स्वतन्त्र थियो नि त पार्टी, अब ऊ भएको थिएन होइन, पार्टी गठन भएको थिएन, पार्टी दर्ता भएको थिएन। स्वतन्त्र हुँदा म्याक्सिमम् मान्छेहरू आउँथे, टाढाटाढाको पनि
तर अहिले पार्टी दर्ता भइसकेपछि पनि मेयर हुँदा चाहिँ अब धेरै नै उपस्थित हुन्छ। अब अहिले मेयर चाहिँ अब पार्टी अब विस्तार गर्नुको लागि जताततै उहाँ लागि पर्नु भएको छ।
दौडधुपमा हुनुहुन्छ
त्यसरी पनि जस यत्तिको उपस्थित भएकै हो।
है।
एकदमै खुसी नै मान्नुपर्छ। विस्तार क्रमशः बढ्छ, त्यसो लाग्छ मलाई।
सधैँ अब उहाँको उपस्थिति पनि सम्भव छैन होइन?
हजुर हजुर, होइन, अब सधैँ त उहाँ मेयरज्यूकै त हुने कुरा आएन। अब उहाँ त पार्टीको अब अध्यक्ष भएपछि उहाँले त हरेक क्षेत्रमा, हरेक जिल्ला, हरेक अञ्चलमा होइन उहाँले त निर्देशन दिनु पर्यो, कहिलेकाहीँ उहाँ पुग्नु पर्यो होइन।
हजुर।
त्यो भएको कारणले पनि अलिक सर्टेज हुनसक्छ मान्छे अब उपस्थित। तर पनि अब बुझ्नेहरूले अब सचेत जनताहरू उपस्थित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
अहिले भूपू लाहुरेहरूको सन्दर्भमा चाहिँ के छ? अहिले उहाँहरूको उपस्थितिसँगै उहाँहरूको साथ सहयोग?
हजुर, होइन, यो त अब कन्टिन्यू नै छ, किनभने अब मेयरको विचार, मेयरको भिजनदेखि अब भूपू लाहुरेहरू सबै नै प्रभावित भएको हुनाले विदेशबाट धेरैभन्दा धेरै सहयोग आइरहेछ, कन्टिन्यू आइरहेछ।
हजुर
त्यसले गर्दाखेरि हाम्रोबाट अब मेयर मात्रै होइन, मेयरभन्दा अगाडिको पूर्व मेयरहरूकोमा पनि राम्रो काम गर्नेहरूको लागि हामी सघाएकै थियौँ। जस्तै ध्यानबहादुर राई, त्यो पछि मनोज मौडाङको पालामा पनि हामीले सहयोग गरेकै हौँ हरेकमा। तर त्योभन्दा पनि अहिले हाम्रो हर्क साम्पाङजी आएपछि त उहाँको इमान्दारिता, उहाँको विचार भिजनले चकितै बनाएको छ संसारमै।
है,
त्यसो र सबै हामी भूपूहरू, भूपू आर्मीहरू प्रभावित भएको छौँ र हामीले आर्थिक, नैतिक, भौतिकले सहयोग गरिरहेका छौँ, गरिरहनेछौँ। यस्तै नेताहरू चाहिँ हुनुपर्छ, जन्मिनुपर्छ सबै जिल्लामा, 77 जिल्लामा। त्यसो हो भने देश बन्नु धेरै समय लाग्दैन। तपाईँको 5-10 वर्षमा एकदमै राम्रो र धनी हुन्छ। किनभने यो देशमा नभएको चिज केही छैन, स्रोतमा धनी देश छ।
हजुर।
मात्र विकासको लागि चाहिँ अब भिजन र विचार चाहियो, अनि सही नेतृत्व पायो भने यो देशले चाँडै काँचुली फेर्छ भन्ने मलाई लाग्छ। त्यसो छ।
त्यसको लागि चाहिँ सबै एक हुनु पर्यो होइन?
हजुर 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 हजुर, हजुर, सबै एकजुट हुनुभयो, हस्तेमा हैसे गर्नु पर्यो, हरेक राम्रो काममा साथ सहयोग गर्नु पर्यो।
सबै एकजुट भयो भने त
त्यसो हो भनेदेखि यो देश, हाम्रो नेपाल देश बनिनुलाई धेरै समय लाग्दैन। हाम्रो मेयरज्यूले भन्नुहुन्छ 5 वर्ष भन्दा हो। अब हेर्नु न, अब 3.5 वर्ष हुनु हुनु आँट्यो होला होइन।
हो हो
3 वर्षमा धरानमा यति धेरै विकास भएको छ होइन, अनि धरानमा इन्कम अब यति भएको छ, त्यो त धरानमा बस्नेहरूलाई मात्रै थाहा छ, बाहिर बस्नेले त उयो अब संसारबाट देख्नेले देख्नु भएको छ होइन, नदेख्नेहरूलाई थाहा छैन।
हो हो।
तर जो जसले मिडिया हेर्छ उहाँहरूले देख्नुहुन्छ अवश्य पनि। यदि होइन भने तपाईँहरू प्रत्यक्ष धरानमा घुम्न आउनुहोस्, हरेक कुनामा हरेक उसमा अब कस्तो भएको छ भन्ने तपाईँहरूले आफै अनुमान गर्न सक्नुहुन्छ।
हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद काकालाई।
हस्, thank you हजुर।
ल अहिले यहाँ कुराकानी गरिरहेको थिएँ मैले र उहाँको एकछिन रेस्ट टाइममा र अहिलेको अवस्था यहाँ देख्न सक्नुहुन्छ।
ओ भेरी गुड, भेरी गुड। जेएनजीको नेपाल अनलाइन हो।
यस्तो छ है।
ल त्यताबाट यता ठेल्नु यो।
ल अहिले चाहिँ यो पाइप लाउँदै
हो झम्पल ठेल्नु बिना।
यसरी श्रमदाताहरू पाइप फोर्दै हुनुहुन्छ।
यो चाहिँ म त यहाँ छोडिदिन्छु भाइ।
ट्राइपड लड्यो है भनेपछि नगर्ने पुरुषलाई चाहिँ मेयर हर्क साम्पाङ पक्षमा उपस्थित कस्तो लाग्छ मेयर हर्क साम्पाङ?
खेल्नु न।
एकदम राम्रो, उहाँ राम्रो सोच्नु भएको होइन, सबैको लागि राम्रो सोच्नुहुने अनि
धेरै उहाँहरू पर्फेक्ट भइसक्नु भएको छ है।
उहाँलाई विरोध गर्छ?
तानेकै छैन क्या परतिर, त्यही भएर।
बरु पुरिदिनु अब गइसक्छ त के हो?
बेलुका पाङ्यो।
ल यसरी हेर्दा हेर्दै अहिले पाइप यहाँसम्म पुरिसक्नु भएको छ।
माथिबाट झार्नु अलिअलि।
नाचगानको साथमा है।
माथिबाट अलिअलि अनि अलिअलि।
अहिले यो भिडियोमा यति नै भन्दै अर्को भिडियोमा थप जानकारी जोड्नेछु। यो जोस जाँगर है, थप जानकारी अर्को भिडियोमा।